आर्मी हो, आर्मीलाई बाटो चाहिँदैन भनेको यही हो क्या। बाटो यहीँ छ होइन, त्यहाँबाट जानु पऱ्यो।
उहाँ मुनि हो।
So what's up everyone, welcome back again. It's finally day 17. स्वागत छ तपाईँहरूलाई डे 17मा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु, हाँसी खुसी भाँची नै रहेको छु है। अहिले चाहिँ म अङ्कल अनि अङ्कलको साथीहरूसँग, दुईवटा बाइक छ, एउटा बाइक यहाँ एउटा बाइक यहाँ, ओ माथि गढीतिर जाँदैछु। निको रोटी पनि यता जङ्गल भिजिट हान्नलाई जाँदैछु होइन। उफ ल अब एकैचोटि बाइकमा भेटौँला। सो अहिले चाहिँ हामी ठ्याक्कै चियाबारी आइपुग्यौँ कि होइन। यता अङ्कलहरू हुनुहुन्छ, यता म छु। र अब कहाँ गढी जाने भन्ने कुरा थियो, अब कहाँ जाने भन्दै हुनुहुन्छ, कहाँ जाने मलाई पनि थाहा छैन। तर यहाँ हाइवेमा त अहिले सबै गाडीको आवाज धेरै आउँछ होला, मेरो आवाज आउँदैन होइन। उताको गाउँको हाइवे चाहिँ अलिकति ऊ छ नि त, शान्त छ, अनि त्यही भएर सबै मेरो आवाज आउँथ्यो। यहाँ त अब गाडीहरू हिँडिरहन्छ, उसै त हावाले हान्छ। त्यही माथि के चाहिँ राखेको छैन यार, बाइक गइरहेको छ यता। घाम भयो यार लास्टमा। ल प्लान चेन्ज भयो, माथि गढी नजाने यार, यतै कताको खोलामा जाने सिस्नो टिप्नलाई। मेरो आवाज पो आएको छैन भन्ने कुरा हो।
उहाँ मुनि हो।
अब हाम्रो प्लान चाहिँ गढी नजाने भयो अरे, गढी नजाने रे होइन। एक ग्वाङखोला भन्ने ठाउँमा अब त्यो सिस्नो रहेछ, सिस्नो टिपेर घर फर्क्यौँ। एउटा सरको टाइम भनेर कता जानुपर्ने भयो अरे। ग्वाङखोला त यो पो रहेछ यार। अन्त अर्को सर यता हुनुहुन्छ। अब यो खोला खोला सिस्नो टिप्न जाने रे। सिस्नो टिप्न कसैलाई आउनु पऱ्यो होइन, सिस्नो पकाउन पनि घरमा कसैलाई आउनु पऱ्यो होइन। त्यहाँदेखि टिपेको छ, नयाँ ठाउँमा आएँ, नयाँ ठाउँमा अब म धेरै पछि आएको, यसरी म डुलेर हिँडेको। Let's see अब कसरी सिस्नो टिप्ने पनि, केले सिस्नो टिप्ने, प्लास्टिक त चाहिएला नि त। बाटो यस्तो छ। म चाहिँ अब टाढा गढी जाने भइयो, भ्लग पनि बन्ने भयो भनेर आएको खासमा। अब यसो त कसरी भ्लग कम्प्लिट गर्नु त मैले? नन स्टप प्लान क्यान्सल भइरहेको छ। छैन, सिस्नो टिप्न आएको, सिस्नो पनि क्यान्सल भयो। अब गौँडा मार्न थालेको छ मस्तसितले, गौँडा मारिन्छ। केही काम नपाएर आएको हामी बित्थामा। सुरुमा गढी जाने, नेगुरोहरू टिप्ने भनेर आइयो, नजाने र त्यहाँ। अब यही खोलामा गएर सिस्नो टिप्ने भनेको सिस्नो पनि नटिप्ने रे, कसैलाई पकाउन आउँदैन, केही गरेर आउँदैन, नटिप्ने रे। अब त्यो के गर्ने भन्दा गौँडा टिप्ने रे। केही त गर्नु पऱ्यो बिदाको दिन होइन। ट्रेनिङबाट थाकेर बौलाएर आएका मान्छेहरू रमाइलो गरेर खोलातिर छिरेका हुन् क्या खासमा। तर टिप्दैछ मलाई त्यो प्लास्टिक र पानी लिएर आएछ भनेर पठाएँ। त्यो माथि लुगा के अरे नुहाएर मलाई आधी मात्र कट्टु लाएर किन हेर्नु त्यो लड्कीहरू, के गर्नु, आफ्नो आँखा फेरि त्यतै त्यतै जान्छ। नुहाएर भर्खर मान्छेलाई हातले यस्तै छोपेर हिँडिरहेको हुन्छ, मैले देखिसकेँ, के गर्नु अब, मैले हेरिरहेको छु मैले। ठिक छ ल, अब म जान्छु। बाइकहरू चाहिँ एउटा यहाँ छ, अर्को त्यहाँ छ है त। अहिले चाहिँ हामीले निरन्तर गरिरहेछौँ कि गौँडा खोजिरहेछौँ, भेट्न पनि भेटेको छ अलिकति, अलिकति भेटेको छ। सबैभन्दा ठुलो गौँडा चाहिँ यहाँ चाहिँ यो भेट्यो अहिलेसम्मको लागि होइन। अरू पनि खोज्दैछ, टन्नै छ। यार यसले त यसले टोक्यो भने कस्तो हुन्छ होला माछाहरू।
अर्को पनि छ, अर्को। ऊ यार यिनीहरू झगडा गऱ्यो। ऊ ओइ यसले त हान्छ कि क्या यार, घपा घप पार्छ कि क्या। के गरेर हाने अरे दाजु? अरे माथि पुगेछ। ऊ सिस्नो चाहिँ नथाल्नुभयो, कोही उता घर जानु थाल्नुभयो, अब थकै लागेको। सो हामीले चाहिँ अब सिस्नो पनि टिप्यौँ कि, यहाँ सिस्नो पनि टिप्यौँ, अरू गहटा टिप्दै हुनुहुन्छ तल होइन। त्यही कारण सिस्नो बोकेर माथि आउने भएको। सिस्नो यसरी बोकेर हिँडिरहेको थिएँ, यसरी बोकेर हिँडिरहेको थिएँ, टक्क पछाडि चाकामा पऱ्यो। कस्तो रहेछ यार, यहाँ यस्तो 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 गरिरहेको थिएँ, यस्तो यस्तो गरिरहेको थिएँ होइन, चाकामै पोलिदिरहेको। अरू त्यो तल हो, अझै गहटा खोजेर पुगेको छैन। रमाइलो लागेको छ सबैलाई। ब्यारेकबाट भर्खर छुटेर आएको होइन, अनि उडे जस्तो भएको, चरा उडेको जस्तो भएको, फ्री भइरहेको अरे। खोलामा खेल्न हिँड्नु पनि, पानी खेल्न पनि रमाइलो भएको अरे क्या। अच्छा गहडा खोजिरहनु भएको थियो। त्यसरी अन्त अङ्कलले अर्को सरले बार्खा पनि बोकिरहनु भएको, मैले पनि एक प्लास्टिक बोकेको थिएँ। के हो यार यस्तो यहाँ हेर्नु न, पानीले गर्दा गर्दा गरेर यस्तो,
पानीले गर्दा गर्दा गरेर यस्तो
कस्तो क्रिएचर बनाइदिएछ क्या, अर्कै छुट्टै खालको, छुट्टै खालको ढुङ्गा बनाइदिएछ क्या, मान्छेले काटेर बनाएको जस्तो बनाइदिएछ पानीले। यस्तो पानी यस्तो डह्रो हुन्छ क्या खासमा। आर्मी हो, आर्मीलाई बाटो चाहिँदैन भनेको यही हो क्या, बाटो यहीँ छ होइन, त्यहाँबाट जानु परेछ। सो अब चाहिँ हामी फर्किँदैछौँ, पुग्यो अरे अब रमाइलो गर्नलाई।
त्यो निरेको घर छैन, त्यही ओह्रालो बाटोको यतापट्टि बन्द गरेको छ क्या।
जाऊँ ल, अब हामी फर्किँदैछौँ, सरहरू त्यहाँ हुनुहुन्छ होइन, अर्को सर जानुभयो।
खाजा खाएर जानुपर्छ हो।
ल ल खाँदो रहेछ। सो अब चाहिँ हामी फर्किँदैछौँ कि होइन। कहाँ जाने भनेर गढी जाने भनेर हिँडेको मान्छे। निगुरो त यता पनि पाउने होला, निगुरो त यता पनि पाउने होला।
आवाज चाहिँ केही आएको छैन होला फेरि। के बोल्नु त अब मैले, के बोल्नु, यत्तिकै भ्लग सक्यो। आजको भ्लग यति नै जाला जस्तो छ अब। अहिले चाहिँ हामी अब ढुङ्ग्रेबास आइपुग्यौँ होइन। अब घर जाने घर जाने। म जान्छु ल आन्टी, म जान्छु पहिला। हजुर बस्नुहोस्। कहाँ टोली हो यस्तो, काम गुरुङ चढेको। सो फाइनल्ली हामी घर आइसक्यौँ होइन। अब आजको भ्लग यस्तै यस्तै भयो, जान पनि कहीँ गएन, कहाँ कहाँ गइन्छ भनेर खासमा भ्लग बनाएको, जान चाहिँ फेरि त्यहीँ मात्र पुगेर आइयो होइन। सबै प्लानहरू क्यान्सल भइबस्छ। आजको लागि भ्लग यति नै। अहिलेसम्म हेरिरहनु भएको छ भने thank you so much for watching, अहिलेसम्म हेरिदिनु भएकोमा। सो अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अब यति त हेरिसक्नु भयो, यति त झेलिसक्नु भयो, अब लाइक कमेन्ट गर्न यति थिच्दिनँ, खासै गाह्रो नहोला। Thank you so much for watching. See you on next vlog. Till then stay safe. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु।